सेकेन्ड कन्डिसनल सेन्टेन्स भनेको के हो, कति बेला युज गर्ने भन्दाखेरि सामान्यतया हाइपोथेटिकल कन्डिसन हो। यो भनेको तपाईँले चाहिँ हाइपोथेटिकल पास्ट कन्डिसन हो, जुन चाहिँ इम्पोसिबल थियो पास्टमा, इम्पोसिबल काल्पनिक बढी कि हाइपोथेटिकल्ली, हाइपोथेटिकल सिचुएसन भनेको ए यस्तो भइदिएको भए यस्तो हुन्थ्यो, यो भइदिएको भए यो हुन्थ्यो भन्ने टाइपले तपाईँ जानुहुन्छ भने त्यति बेलाको सिचुएसनमा हामीले के गर्छौँ, टाइप टू कन्डिसनल सेन्टेन्स अथवा सेकेन्ड कन्डिसनल सेन्टेन्सको प्रयोग गर्छौँ। यसरी बुझ्नु पर्यो। हाइपोथेटिकल हो, हुनै नसक्ने घटनाहरू, असम्भव कुराहरूको कन्टेक्स्टमा हाइपोथेटिकली सोच्नुहुन्छ भने त्यति बेलाको सिचुएसनमा हामीले के युज गर्छौँ, सेकेन्ड कन्डिसनल सेन्टेन्स। हाम्रो उद्देश्य के मात्र हुन्छ, त्यसको अन्तिम रिजल्ट भनेको, विकल्प भनेको रिग्रेट मात्रै हो कि। जस्तै यसरी मैले अब त रिजल्ट आइसक्यो, त्यो बन्दैन कि काम। जस्तै तपाईँ रिजल्ट आएर फेल हुनुभयो अरे सपोज, अनि के भन्नुहुन्छ, ए मैले उति बेला राम्रोसँग पढेको भए म पास हुने थिएँ। तर पास तपाईँ हुनै सक्नु भएन कि अलरेडी रिजल्ट के छ, बिग्रिसक्यो, फेल भइसक्नु भयो। तर के मात्र लाग्छ भन्दाखेरि if I studied hard, मैले राम्रोसँग पढेको भए I would pass the exam, मैले एक्जाम चाहिँ पास गर्ने थिएँ। Just that is a hypothetical situation कि यसरी पढिदिएको भए, यसरी गरेको भए, मैले पास्टमा यो गरेको भए यस्तो हुन्थ्यो भन्ने मात्रै हो है। त्यो खालको सिचुएसनमा र त्यो काम अब सम्भव छैन, तपाईँको रिजल्ट आइसक्यो, फेल भइसक्नु भयो, अब पास हुने चान्स भएन कि त्यही सिचुएसनबाट। त्यो भएर यस्तो खालको कन्डिसनमा चाहिँ हामीले टाइप टू कन्डिसनल सेन्टेन्स प्रयोग गर्छौँ है। यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि कसरी यसको प्रयोग गर्ने हामीले अङ्ग्रेजीमा अथवा कुनै पनि सेन्टेन्सहरूमा भन्ने कुरा चाहिँ त्यो कन्सेप्ट राख्न पर्यो। It is hypothetical situation भनेर लेख्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त, यी अब फेरि अब मैले तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट हेराउनु पर्छ, त्यो भएर if plus simple पास्टको क्लज छ कि नै, यदि छ भने subject plus would, could, should slash might plus V1 form plus complement या त अब्जेक्ट आउँछ भनेर सम्झिन सक्नुहुन्छ है। अब त्यसो भए फर्स्ट क्वेसनको एन्सर के हुन्छ भन्दाखेरि if you studied hard, हेर्नुहोस् त, if you studied hard भनेको छ यहाँ सिम्पल पास्ट हो, किनभने यो भी टू फर्म आएको हो, सब्जेक्ट प्लस भी टू फर्म आएको छ। If you studied hard you dash the entrance exam भनेको छ। अब स्ट्रक्चरली जान पर्यो, अघि if plus simple present थियो, अहिले के छ, if plus simple past छ, यसरी थाहा पाउनु पर्छ है। If you studied hard you would, could, should मध्ये एउटा हेर्न पर्यो, जस्तै will pass भनेको छ, option A is your not appropriate answer. Option बीमा वुड have pass भनेको छ, यो यहाँ वुड have छ र त्यहाँ बिचमा चाहिँदैन हामीलाई, यो पनि भएन। वुड पास भनेको छ स्ट्रक्चरली, यो यु भनेको सब्जेक्ट छ, यहाँनिर वुड could should मध्ये एउटा आएको छ, वुड आएको छ, पास भनेको भी वान फर्म हो, so it is your appropriate answer. Option D passes भनेर सिधै युज गर्न पाइँदैन, अर्को ग्रामेटिकली पनि एभोइडेड छ र कन्डिसनल सेन्टेन्समा यस्तो स्ट्रक्चर छैन। त्यो भएर के हुन्छ answer, if you studied hard you would pass the entrance exam. यदि हजुरले राम्रोसँग पढ्नु भएको भए एक्जाम पास गर्नुहुन्थ्यो, तर रिजल्ट के आएको छ, अनएक्सपेक्टेड फेल भइसक्यो है। त्यति बेलाको कन्डिसनमा हाइपोथेटिकल पढेको भए त नि भन्ने खालको आउँछ नि कहिलेकाहीँ, त्यो भएर त्यस्तो खालको सिचुएसनमा चाहिँ हामीले टाइप टू कन्डिसनल सेन्टेन्स प्रयोग गर्ने हो। अब दोस्रो कन्डिसनको मलाई एन्सर दिनुहोस् ल सबैजनाले, के हुन्छ answer? Had you there you dash the movie. Option एमा भनेको छ can watch, option बीमा छ could watch, option सीमा छ वुड have watch, option डीमा छ could watch भनेको छ। Thank you so much for your answer. The appropriate answer is option D, D नै हो, झुक्किनु भएन। ल ठिक छ, कहिलेकाहीँ यसरी if condition नदिन पनि सक्छ है। यो ह्याड भनेको के हो, ह्याज have, ह्याज have र ह्याड हामीलाई थाहा छ, यो भनेको सिङ्गुलर सब्जेक्टको लागि प्रयोग गरिन्छ, प्लुरल सब्जेक्टको लागि प्रयोग गरिन्छ। ह्याड भनेको past, whether it may be singular or plural, हामीलाई त्यो कुरो थाहा छ। भनेको ह्याज have र ह्याडको के हो, यो पास्ट फर्म भयो। अब यहाँनिर if clause मात्रै नआएको हो कि if you had there भनेर हो खासै भन्न खोजेको। कहिलेकाहीँ if clause नआउन पनि सक्छ, त्यो नझुक्किने है। कहिलेकाहीँ यसरी स्टेटमेन्ट या सेन्टेन्सहरूमा if clause नदिन सक्छ, त्यति बेला झुक्किनु भएन। तर कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि अप्सन हेर्ने के, अप्सनमा उयो सबै उसले के छ, कन्डिसनल टाइपको स्ट्रक्चरहरू राखेर दिएको छ भनेपछि यो कन्डिसनल सेन्टेन्सको पार्ट हो, कन्डिसनल सेन्टेन्सको कुरा गर्न खोजेको हो यसले भनेर तपाईँले आइडेन्टिफाई गरेर you have to move on है। त्यो अनुसार तपाईँहरूले आइडेन्टिफाई गर्नुपर्छ। एन्सर यसको डी नै हो, तपाईँहरूले मिलाउनु भएको छ। If you जस्तै had you there you could watch the movie, यदि तपाईँ त्यहाँ हुनुभएको भए, हुनुहुन्थ्यो भने तपाईँले मुभी हेर्न पाउनुहुन्थ्यो भन्न खोजेको, तर तपाईँ त्यहाँ हुनुहुन्थेन। It is hypothetical, हामी स्ट्रक्चरहरूले गइराखेका छौँ है। त्यो कुरो चाहिँ मजाले याद गर्नु पर्यो। क्लियर छ? अब एउटा यहाँ स्टार दिएर लेख्नुहोस् त एउटा इक्जाम्पल सिधै, if I were a bird, एकदम पपुलर क्वेसन हो। I would fly in the sky भनेर आएको प्रश्न हो कि जेनरली हामीले बच्चामा पनि सुनेको। If I were a bird, हेर्नुहोस् त यहाँनिर यो स्ट्रक्चर त्यही हो नि त, if plus यहाँ वेयर। अघि मैले भनेको थिएँ आई खासै सिङ्गुलर सब्जेक्ट हो, तर यहाँ वाज हुन पर्ने हो होइन, ग्रामेटिकली जाँदाखेरि त यहाँ वेयर आएको छ। If I were a bird I would fly in the sky. If she were you अथवा if he were you he would pass the exam अथवा यसरी केही भन्नुहुन्छ नि, त्यो खालको सिचुएसनमा तपाईँले सधैँ याद गर्नु होला है, यो एकदम इम्पोर्टेन्ट छ, यसो सम्झिनु होला, आइहाल्न सक्छ, के थाहा फ्याट्टै आयो भने तपाईँहरूले एन्सर मिलाउन पर्छ। वुड फ्लाई किनभने अगाडि सिम्पल पास्ट छ।